लागेका कुराहरू भनेर भइसक्नु भएको छ। अरू कोही हुनुहुन्छ भने आउन सक्नुहुन्छ।
मैले जसरी हिजो बुधबार मण्डली खालको सेवामा मैले प्रार्थना विषय राखेको थिएँ र मेरो जति हामीले गरेको प्रार्थना विषय चाहिँ परमेश्वरले सुन्नुभयो। अनि मैले छोरा सानो छोराको जुन आज नानी जुन हस्पिटलमा राख्नु पऱ्यो है, धेरै समय निकै 3-4 दिन जति राख्नु पऱ्यो। अनि उहाँलाई चाहिँ एकदमै, उहाँले चाहिँ एकदम त्यो प्रेसर बढेकोले, आमालाई प्रेसर बढेकोले नानी कता राखेको थियो। अनि प्रेसर बढेकोले चाहिँ घरमा दिएको थिएन होइन। अनि फेरि हिजो अस्तिको दिन फोन गर्दा चाहिँ जन्डिस देखाइरहेको छ, जन्डिस जस्तो देखा परेको जस्तो कुरा भइरहेको छ र अब घर लानु दिइरहेको छैन भनेर भन्यो। मैले हिजो यहाँ प्रार्थना विषय राखेँ, मैले प्रार्थना गरेँ। तर नानी चाहिँ उनीहरू चाहिँ बिहिबार बेलुकै नै घर लगिसकेछ होइन। परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो प्रार्थना परमेश्वरले सुन्नुभएको छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि फेरि 3 दिनमा बोलाएको छ अरे होइन, 3 दिनमा फेरि बोलाएको छ, के कस्तो रिपोर्टमा देखिने हो भन्दै थियो। अनि त्यो पनि राम्रो सफलता देखिन सकेको होस्, तपाईँले प्रार्थना गरिदिनुहोस् त्यसको लागि पनि। अनि अब भोलि चाहिँ उनीहरूको अब मरण गर्ने भन्ने कुराहरू आइरहेको छ। अनि म पनि जानुपर्ने अवस्था भएको छ। अब नजाउँ भने पनि अप्ठ्यारो, जाउँ भने पनि अप्ठ्यारो, त्यस्तो अब उनीहरू हुन्थ्यो। आफू विश्वासी पर्दाखेरि गाह्रो छ। मेरो लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अब घरमा अरू छैन गर्ने मान्छे, अहिले त उसको ससुरालीहरूबाट आमा भाउजू बुहारीहरू आएर गरिदिइराखेको छ। अब सधैँ त उनीहरूले सधैँ साथ दिनु सक्दैन। अनि म जानुपर्ने छ भोलि, मेरो लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस् भनेर म अनि अब समय त छैन होला, यति नै भन्दै त्यही नै हुँदैन।
जय मसीह।
धन्यवाद। उहाँले प्रार्थनाको विषय पनि राख्नुभएको छ, सबैले सुन्नुभयो होला। र अब समय चाहिँ अलिक कम कमै हुँदै गएको छ, भएको कारणले गर्दा।